নমস্কার, আমার নাম রামপ্রসাদ শর্মা। আমি সংযুক্ত ইসাই একতা মঞ্চের একজন সেক্রেটারি। আমি সুশ্রী মমতা ব্যানার্জিকে ধন্যবাদ জানাচ্ছি আর ওনাকে আহ্বান করতেছি আর ওনাকে অনুরোধ করতেছি যে আপনি দার্জিলিংয়ে সমস্ত বোর্ডের জন্য একটা নতুন কনস্ট্রাকশন করতে হবে বলেছিলেন, ওইটাকে আমরা স্বাগত জানাই আর আপনাকে ধন্যবাদ দিচ্ছি। আর এখানে আমরা চাচ্ছি যে যত চেয়ার, মানে বোর্ডের সত্যিকারে একটা রিকনস্ট্রাকশনের দরকার আছে। আর সেটার জন্য আমি আপনাকে ধন্যবাদ জানাচ্ছি গভীর হৃদয় থেকে। আর এখন পর্যন্ত যত পুরানো কাজগুলো ছিল, ওইগুলো ভালো মতন ঠিক মতন হয়নি বলে সত্যিকারে এটা নতুন কনস্ট্রাকশন করা নিতান্ত প্রয়োজন আছে। আর আমরা সবাই আপনাকে সাপোর্ট করতেছি।
नमस्कार, म किरण राई। हाम्रो माझमा हाम्रो सेक्रेटरीज्यूले अघिबाटै एउटा आह्वान पनि गरिसक्नु भएको छ र विशेष गरिकन आजको यो प्रेस रिलिज गर्नुको मेन कारण चाहिँ के हो भने र आउनेवाला दिनमा जुन चाहिँ एउटा पहाडिया डेभलपमेन्ट बोर्डमा जुन चाहिँ एउटा सुश्री ममता ब्यानर्जीले एउटा रिकन्स्ट्रक्सनको कुरा गर्नुभएको थियो र त्यही सन्दर्भमा चाहिँ हामीले दार्जिलिङ, कालिम्पोङ अनि हाम्रो तराई क्षेत्रका सबै हाम्रो प्रमुख संयुक्त ईसाई एकता मञ्चको जुन चाहिँ हाम्रो सदस्यहरू हुनुहुन्छ, उहाँ सबैसँग चाहिँ हामी सरसल्लाह गरे बापत चाहिँ आज हामीले यो प्रेस रिलिज गरिराखेका छौँ। र हामीले एकजना व्यक्ति जो चाहिँ हाम्रो एकदमै असल व्यक्ति हुनुहुन्छ र उहाँलाई हाम्रो पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको नयाँ चेयरम्यानको लागि चाहिँ हामी सरकार समक्ष चाहिँ हामी अब पत्राचार गर्न लागिरहेका छौँ। उहाँ हुनुहुन्छ पास्टर सिमोन गुरुङ हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो संयुक्त ईसाई एकता मञ्चको चाहिँ चिफ कोअर्डिनेटरको रूपमा अहिले कार्य गरिराख्नु भएको छ र उहाँलाई हामीले यो प्रस्ताव अब राखिराखेका छौँ। र म यो भिडियो मार्फत म हाम्रो यहाँका प्रमुख जिटिएका चिफ अनित थापाज्यूलाई पनि म 10 औँला जोडेर म नम्र निवेदन गर्न चाहन्छु। र यो जुन चाहिँ सुश्री ममता ब्यानर्जीले एउटा रिकन्स्ट्रक्सन र बोर्ड गर्नुपर्छ भन्ने उहाँले भन्नुभएको छ र यही विषयलाई लिएर चाहिँ तपाईँहरूले पनि एकदमै हामीले एउटा नयाँ व्यक्तिको नाम हामीले तपाईँहरूलाई बताइसकेका छौँ र तपाईँले यो विषयमा एकदमै अवलोकन गरिदिनुहोस्। साथै अनि हाम्रो टिएमसी पार्टीका अध्यक्ष हाम्रो श्रीमान एलबी राईज्यूलाई पनि म यो भिडियो मार्फत आह्वान गर्न चाहन्छु। हजुरले पनि यो विषयमा एकदमै विचार गरिदिनुहोस्। अनि हामी संयुक्त ईसाई एकता मञ्च भोलिको दिनमा हामी हाम्रो यो जुन चाहिँ प्रस्तावलाई यदि सरकारले अथवा कुनै कारणले हाम्रो अनदेखा हुन्छ भनेदेखि चाहिँ हामी तपाईँहरूलाई हामी एउटा ठुलो एउटा जनभेला पनि हामी गरेर देखाउनेछौँ। र मलाई लाग्छ हजुरहरूले यो हाम्रो जुन चाहिँ हामीले एउटा बसेर एउटा तय गरेका छौँ र यो तय गरेको नाम जुन चाहिँ हामीले नयाँ चेयरम्यानको लागि हामी संयुक्त ईसाई एकता मञ्चले सरकारतर्फ हामी लेटर अब हामी दिइराखेका छौँ। यसमा हजुरहरूले एकदमै तपाईँले यसमा पूर्ण रूपले सहयोग पुर्याउनुहुन्छ भन्ने हामी आशा साँचेका छौँ। हुन्छ, सबैलाई जय मसीह।